होइन, पोलोले बाहिर भन्दा नि भित्र पोल्दो रहेछ। बाहिर त शीतल हुने नि, भित्र पोल्दो रहेछ क्या नि। हेलो,
खाने हो भन्थ्यो।
मैले त्यहाँ निक्लिउँ भन्दा भो भन्दै जम्मै आउनुभयो। अनि
यति आइयो नि त, यति भनेको अलि परस आइयो नि त। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ युकेको अर्को एउटा भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ अक्सफोर्ड नजिक रहेको स्पेसल्ली धेरैजना चाहिँ सपिङ गर्न जाने ठाउँ बिस्टर भिलेज। विश्वभरिका धेरैवटा ब्रान्डहरूको चिज चाहिँ त्यहाँ पाइन्छ बिस्टर भिलेजमा। अक्सफोर्ड एरियाको भिडियोहरू धेरै हेरिरहनु भएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ सट्ट कमेन्ट गरिदिनु होला। अब हाम्रो बस आउँछ एकछिनमा, यहाँबाट बस चढेर लगभग 25-30 मिनट पछाडि हामी पुग्छौँ बिस्टर भिलेज। अनि के के पाइन्छ, कस्तो छ, त्यो सबै कुरा चाहिँ म यो भिडियोमा प्रस्तुत गर्छु। तपाईँ चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सट्ट लेखिदिनु होला, भिडियोलाई सेयर गर्दै गर्नु होला है त। ओला देखाऊ है, ल खोज, ओला ओला खोज है,
अस्मिताको सुरुवालमा
नदेखाउनु पर्छ नि, यिनलाई धुइँ पत्ता खोज्न लगाइदिन्थेँ म, तिनले देख्दिनन्।
मैले थाहा पाइसकेको थिएँ, नानीले भनिसक्नु भएको थियो, मैले यसो खोजे जस्तो मात्रै गरिदिएको। ल नानी त लास्ट
हो, चोरी भएछ यार, नत्र यिनलाई नदेखाए त धुमपत्ताल खोज्थेँ यिनले।
खोज्थेँ म, यता खोज्थेँ, यहाँ कपडामा छ भने
त्यही त, मैले क्यामेरा खोल्नुको कारणै त्यही थियो, नत्र खोल्थिनँ पनि। अहिले यहाँ देखाएर अनि धुमपत्ताल। अब चाहिँ हामी बिस्टर जानलाई बस चढ्यौँ। अब यहाँबाट बसमा जान्छौँ, गएर अनि बिस्टर घुम्छौँ, बिस्टर भिलेज।
म तिम्रो आँखामा खोजिम।
आफूलाई घोचो त झन्। आज अलि धेरै हिँड्ने हा, त्यो भएर अलिअलि थाक्या थाक्या जस्तो भयो होला अनुहार, यिनको नि यस्तै भयो, अँध्यारो अँध्यारो अनुहारले।
थकेछु
फेरि कस्तो ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ कि साथीहरू भिडियोमा देखेर, किन तपाईँ अँध्यारो अँध्यारो हुनुभयो भन्नुहुन्छ कसैले। त्यस्तो चाहिँ बेला बेला कसरी हुन्छ भने यस्तै भएर हुन्छ क्या, थाकेको बेला पर्छ अनि फेरि त्यही ठाउँमा पुगिँदैन नि त फेरि, अनि त्यही बेलामा ल नि त गर्नै पर्यो भन्ने हुन्छ।
स्याउ हेर्नु, स्याउ स्याउ
स्याउ स्याउ कहाँ छ स्याउ,
ऊ त्यहाँ
कता देखिएन,
तल खै
देखिएन, छोडिदेऊ स्याउ छ, जे होस् बाटोभरि स्याउ हुन्छ यहाँ भन्ने कुरो हो। बाटोभरि स्याउ हुन्छ, स्याउ भयो भने मान्छे झ्याउ हुन्छ। तिमीले हिजो चोरेको भनिदिउँ,
के चोरेको?
तिमीले के चोरेको भनिदिउँ?
तपाईँले पनि चोरेको हो? घरैबाट टार्गेटै चोर्नलाई जान्थ्यो।
यिनले त्यो आल्चा के आल्चा यस्तो टी सर्ट यसरी दाँतमा टोकेर पोल्टाभरि हालेर लिएर गयो।
लास्ट मिठो थियो त त्यो
टी सर्टलाई यस्तो गरेर हुन्छ नि दाँत अँ क्या हिजो
सानोमा के, मलाई कस्तो सानो याद आएर के म चाहिँ खल्ती थिएन, अनि यस्तो पल्टा भएर हालेर यस्तो चेपेको।
त्यसरी नै पोल्टामा मकै हाले चाहिँ हालेर चोरेर गयो नि होइन भने यहाँ मम्मी पनि हुनुहुन्छ प्रमाण, मम्मीलाई पनि थाहा। यति धेरै हामी गइसकेपछि हामी एक दुईवटा टिपेर गयौँ कि, तर यी चाहिँ यस्तो टी सर्ट चेपेर अनि मस्त टिपेर भोरी बनाएर गएको थियौँ, लगेर राखिएन। अब कुहिने हो कि के हो थाहा छैन।
आज ल्याउनु पर्ने रहेछ,
हिजै खाइन् 7-8वटा
8-9वटै खाएँ।
खाइन्, हिजो चाहिँ कुहिएको थिएन,
अँ कुहे थिएन, लास्ट मिठो थियो है मम्मी।
कत्रो मिठो हिजोको चाहिँ कुहिएन। अब घर गएर खानुपर्छ, घर गएर ल्याउने भनेको बिर्सियो। चाहिँ फाटोहरू यस्तो राम्रो फाटोहरू, तर ठ्याक्कै छेकियो।
निन्द्रा लाग्छ गाइस,
बाटो चाहिँ यस्तो छ चुटुक्क,
कति टाइम लाग्छ हामीलाई
हेर्नु त कस्तो राम्रो। सिसा चाहिँ अलि फोहोर रहेछ। बाटो चाहिँ क्या दामी छ, सर्लक्क, यता दुई लेन उता दुई लेन, 4 लेनको बाटो, त्यति ठुलो होइन। अनि हामी यही बाटो हुँदै जाँदैछौँ।
के गर्नु त अनि हामी?
हामी गाडीबाट झऱ्यौँ बिस्टर भिलेजको लागि। यहाँ चाहिँ अलि रमाइलो देखियो है माहौल, बाँसको झ्याङ स्याङ, नियालो हो कि बाँस हो कि के हो यो, बाँस त होइन है क्या, ए हो रहेछ, तर कस्तो अर्को बाँस होइन होइन, तर कस्तो पात चाहिँ फेरि बाँसको बाँसको जस्तो लाग्ने क्या।
घुम्न आएको
यिनीहरू सपिङ गर्न आएको होला नि, हामी त घुम्न आएको हो। यहाँ चाहिँ एकदम मजाको छ बिस्टर भिलेज, ऊ त्यहाँबाट जाने। यहाँ चाहिँ ऐसेलु, ऊ यता छ अस्मिता, ऊ त्यहाँ हो, त्यही मैले देखेको त्यही हो। अब जाम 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 जामै बाउले यहाँ।
आऊ अस्मिता,
अब ए सेकेन्डमा ऊ हुन्छ फेरि। यहाँ त रातो रातो भएपछि केही छैन।
ल्याउ नभन्नु गाली खानु होला। फेरि अस्मितालाई बाउले नभनिदिनु।
आफ्नो बुढीलाई आफूले भन्दा अरूले गाली गर्छन् भने त्यसमा पनि टाउको किन दुखाउनु र? अरू आफ्नो भन्ने तरिका फरक फरक हुन्छ, कहिले माया गरेर भनिन्छ, कहिले रिसाएर भनिन्छ।
रिसाएर पो भन्नु भएन।
होइन, गाली पो गर्न भएन, रिसाएर पनि त रिस त मान्छे हो, कहिलेकाहीँ रिस उठिहाल्छ क्या, सामान्य कुरा हो। तर रिस चाहिँ त्यो इगो हुने खालको रिस हुनु भएन क्या। बिस्टर भिलेज हामी जाँदैछौँ। कति रमाइलो रहेछ यहाँनिर है, लाग्यो लाने तिमीलाई? ए यहाँ हेर्नु है, यही हो है। यो चाहिँ नाम चाहिँ मैले भनेकै हो जस्तो लाग्छ अहिले चाहिँ, बिस्टर भिलेज। अनि एकदम मजाको ओन्ली ब्री अक्सफोर्ड। अब यहाँबाट पारी जानै पर्ने हुँदो रहेछ। ल अलि बजार बजार जस्तोमा आइयो है, पहिलो पटकै आए जस्तो फिल भयो।
होइन किन नागेर
होइन ऊ नै छैन त, रेड त रेडै छ, छ त छ, आउँदैछ, आऊ आऊ, होइन रेडै छ हौ। ल बिस्टर भिलेज चाहिँ यही हो। बिस्टर भिलेज यस्तो सुन्दर, बाहिरबाटै हेर्दाखेरि चाहिँ अत्यन्तै दामी, बाटो दामी, पार्किङ दुई साइडमा चटक्क होइन। घरहरू चाहिँ गाउँको ट्याक्कै गाउँको घर स्टाइलको कि, जस्तो नेपालको गाउँको भन्न खोजे होइन, तर यहीँ पनि गाउँको घर जस्तो, तर सपिङ सेन्टरहरू चाहिँ त्यस्तै घरभित्र त्यस्तो रहेछ। अब यहाँ के के पाइन्छ, कस्तो कस्तो छ, के के छ सबै हेरौँ। ठ्याक्क इन्ट्री भयो the apartment. Wow wow wow. ल शीतल पनि भेटियो अलि। घामले टाउको दुखाएर अति भएको छ। यही हो मार्केट, अब बिच यहाँबाट सुरु भयो। ल ब्रान्डेड, यहाँ चाहिँ ब्रान्डेड सेन्टर। के चिज के रे? ब्लग भन्यो? ए ल है मार्केट अब चाहिँ आइयो है मार्केट। यहाँ अचम्मको कुरो चाहिँ बाहिरबाट हेर्दा घर जस्तो हुन्छ, हेर न यो कस्तो दामी रहेछ। कुकुरलाई टोपी लगाइदिएन, गलबन्दी सलबन्दी। बाहिरबाट हेर्दाखेरि चाहिँ ऊ जस्तो घर जस्तो, तर भित्र चाहिँ खतरा सपिङ सेन्टर। ल ऐनामा फोटो। अब यहाँ चाहिँ एकदम ब्रान्डेड चिजहरू के, ब्रान्डेड कपडाहरू, पोलो अनि कुन कुन देखिन्छ म भन्छु है। पोलो चाहिँ देखेँ मैले, यो सेन्टरै पोलोको होला। यता कफी सप रहेछ, कफी पास्न आइरह। ओ अस्मिताजीले हेर्दै हुनुहुन्छ पोलो, पोलो हेर्दै हुनुहुन्छ यहाँ। पोलो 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 होइन, पोलोले बाहिर भन्दा नि भित्र पोल्दो रहेछ। बाहिर त शीतल हुने नि, भित्र पोल्दो रहेछ क्या नि।
रेट नै याद रहेछ।
ल है हेर्दाखेरि यस्तो सामान्य लाग्छ कि, तर रेट चाहिँ क्या डेन्जर हुन्छ कि। 100 पाउन्ड, 100 पाउन्ड भनेको एउटा टी सर्टको 20,000 रुपियाँ यस्तो पर्ने। हेर्दाखेरि फेरि यति सामान्य लाग्छ कि, ब्रान्ड भएको भएर क्वालिटी चाहिँ हुन्छ, क्वालिटी चाहिँ हुन्छ। यसको चाहिँ 80 पाउन्ड छ यो टी सर्टको, 80 पाउन्ड 16,000। प्रभु मलाई चाहिँ चाहिएन है प्रभु। हेर्दै हुनुहुन्छ उहाँहरू, हेर्नु पाइयो कि सेलमा लागेको कुरा चाहिँ कति पर्दो रहेछ हेरौँ है त। यो यहाँ सेलमा छ कि, सेलमा लागेको कुरालाई कति पर्दो रहेछ यो टी सर्टलाई हेरौँ है। यो टी सर्टलाई 63को होइन 90को 50मा रहेछ क्या, 90को 50मा, 90को आउटलेट प्राइस 63 रहेछ, अहिले 50मा पाउँदो रहेछ। 50 भनेको पनि 10,000 एउटा टी सर्टलाई। यही हो टी सर्ट चाहिँ। अस्मिता सबै सेलमा हो, सुन न, सेलमा पनि कति हुँदो रहेछ अनि अस्मिता? 93को 50सम्म आउँदो रहेछ, भनेको एउटा टी सर्टको 10,000 चाहिँ पऱ्यो।
ब्रान्ड भनेको ब्रान्ड हो हुन चाहिँ ठिक छ है। कस्तो रहेछ ठाउँ?
राम्रो।
राम्रो। बाहिर यो कस्तो लाग्यो?
आनन्द कस्तो दामी।
मजाको है, शान्त, मान्छे भिडभाड भयो नि।
उसमा लगभग ऊ हामी बन्दीपुर जान्थ्यौँ नि, थोरै भाइब्स आयो है।
ओ बन्दीपुर अनि अलिअलि लेक साइड,
होलान्डको रहेछ, होलान्ड।
होल्यान्ड,
उयो किनिदिनु न मलाई।
होल्यान्ड त्यो हुन्छ।
अँ किनिदिनुहुन्छ?
मन पर्यो? पैसा देखेर तर्सिन्छ होला।
तपाईँले किनिदिने, म किन तर्सिन्छु?
कस्तो राम्रो आयो यार यहाँ त, झन् लाइट कस्तो मिलेको। कति रहेछ त्यसको पैसा हेर त एकचोटि। ल है ल है, हेरौँ है हेरौँ है कति छ भन्ने कुरो। अस्मिताजीले के हेर्दै हुनुहुन्छ? अझै पनि भेट्नु भएन प्राइस?
279।
जम्मा 279।
किनिदिनु न, किनिदिनु न।
279 भनेको 300 हो। 300 भनेको धेरै होइन, जम्मा 60,000 हो। एउटा आउटफिटको 60,000।
खै माया
ए प्रभु, उताभित्र म त क्यार्ने होला, म रुनु पनि सक्दिनँ। ब्रान्ड भनेको यस्तो हुन्छ कि होल्यान्ड खतरा ब्रान्ड रहेछ यार यो। है अस्मिता, ब्रान्ड डेन्जर रहेछ क्या।
129। अँ
जकेट कति पर्छ होल्यान्डको हेरौँ है। जकेट कस्तो छ भने यस्तो छ जकेट, सामान्य हेर्दाखेरि, तर डाउन जकेट। यसको प्राइस त लेखेकै छैन यार। ए रहेछ यहाँ, हेर्नु है प्राइस हेरौँ है। अब प्राइस हेरौँ है, प्राइस हेरौँ है। यो चाहिँ कति रहेछ भने 150 रहेछ। 150, आउटलेट प्राइस 95। जस यो चाहिँ सस्तो लाग्यो बरु मलाई यार। यो जकेट चाहिँ बरु सस्तै लाग्यो अरू हेरी है, अरू हेरी यो चाहिँ सस्तो रहेछ। यो त लगभग 100 पाउन्डमा आयो नि त डाउन ज्याकेट राम्रो। नेपालमा पनि डाउन ज्याकेट त महँगै पर्छ नि त। 100 भनेको 20,000 ब्रान्ड हो नि त। भन्ने खै हेरौँ के हो त्यो चाहिँ खासमा।
त्यो चाहिँ मलाई मन परेको।
यो तिमीले लाउनु त खासै यस्तो खाले, तर त्यो बाउलै छैन यसको नि है, बाउला छैन।
औला बोलाउने यहीँ पानी राखेको थिएँ, कसले गायब गर्नु?
मलाई जस्तै अचम्म लागेको कुरा तपाईँहरूलाई पनि लाग्न सक्छ, किन भन्दा यहाँ चाहिँ बाहिरबाट हेर्दाखेरि घर लाग्ने होइन, भित्र चाहिँ ब्रान्डेड
फोनहरूसँग छ नि है।
सपिङ सेन्टरहरू अनि स्टोरहरू, ब्रान्डको स्टोरहरू होइन, त्यस्तो के केल्भिनको, पोलोको, होल्यान्डको होइन, एकदम इन्टरनेसनल ब्रान्ड चिजहरू के।
हाम्रो पनि
केल्भिन त नेपालमा पनि छ अरे नि, होल्यान्ड चाहिँ त्यति थाहा पाएन, होल्यान्ड छैन कि नेपालमा, तर मैले थाहा नपाएको पनि हुनसक्छ है। हुन चाहिँ यहाँ अर्को एकजना दाइ पनि भ्लगर हुनुहुन्छ। यसरी भिडियो खिच्दै थिएँ, एकजनाले प्लिज बन्द गरिदिनुहोस् न भन्नुभयो उहाँकै भाषामा। पछाडि बुढाबुढी के आइरहेको थियो कि आइरहेको थिएँ, अनि त्यही भएर कसैले नो भन्छ भने ठिकै छ नि
अर्कैको बुढी लिएर आएको रहेछ क्या हो दाइले।
होला, थाहा छैन,
नेपालमा त्यस्तो गर्छ, महँगो महँगो सपिङ सेन्टर अर्का बुढी
त्यो भएर हो कि अब थाहा छैन है। प्राइभेसी कहिलेकाहीँ बिचरालाई कताबाट चाहिँ फ्याट्ट देखिन्छ कि भन्ने डर लाग्थ्यो कि, अब यो अनेक हुन्छ नि त।
बुद्धिमानी हो नि, आफ्नो बुढाको
ए उहाँको कुरा यस्तो पो छ त। अहिले भनिदिन्छु है भ्लगमा, म त भ्लगमा भनिदिन्छु है। यहाँ चाहिँ प्राडाको रहेछ, प्राडा त नेपालतिरै पनि छ नि है। साथीहरू हामी अलिकति अगाडि बढ्दैछौँ। यो ठाउँको बारेमा विशेष कुरा चाहिँ अहिले के थाहा भयो भने यो चाहिँ ब्रान्ड पाउने, तर ब्रान्डमा पनि अब ब्रान्ड त वर्ल्ड वाइडै महँगो पर्ने हो नि त। अनि यहाँ चाहिँ ब्रान्डमध्ये पनि सस्तोमा पाइने के, त्यही ब्रान्ड पनि अन्तभन्दा सस्तोमा पाइने, त्यो भएर यहाँ चाहिँ अत्याधिक प्याक हुने यस्तो रहेछ कुरो। अब यही चिज पनि नेपालमा पनि लास्टै महँगो पर्छ नि त ब्रान्ड त सबै। अब पोलोहरू पनि केल्भिनहरू पनि
167को सर्ट, 167 मात्रै हो, पाउन्ड 167, 67,
एक सय कति 67, 167को सर्ट अरे। महँगो त अब ब्रान्ड हो, सबै नै महँगो छ, तैपनि अन्तखेरि चाहिँ यहाँ सस्तो अरे नि त, त्यस्तो रहेछ कि वास्तवमा। वास्तविक कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो रहेछ।
300 मात्रै।
300 है, 60,000को। यसो गर त, यसो गर त हेरौँ।
60,000को यो के भन्छ यसलाई? अनुहारै देखिएन नि त तिम्रो। 60,000को के हो यो?
किनिदिनु सक्नुहुन्छ भने।
सक्न त सक्छु कि नसक्ने भन्ने होइन, तर आज एक दिन किनेर हुँदैन भन्ने कुरो चाहिँ हो क्या। यही मात्र लाउनु पर्यो। मेरो कुरा चाहिँ के हो भने यो किनेपछि यही मात्र लाउनु पर्यो भन्ने कुरा हो। त्यो हामी लाइँदैन छैन,
यही मात्रै लगाइरहने। एउटा किनिसकेको रहेछ, किनिदिनु भन्दा सक्नु भए किनिदिनु, सक्न सक्छु तर यही मात्रै लगाइरहनु।
त्यस्तो कुरा त्यही मात्र लगाइरहनु पर्यो। ल निक्ल्यौँ न त, निक्ल्यौँ। यही रहेछ एउटै यहाँको चाहिँ।
मैले त्यसलाई निक्ल्यौँ भन्दा भयो भन्दै जम्मै आउनुभयो, अनि यहाँबाट चाहिँ किन निक्ल्यो?
यति आइयो नि त, यति भनेको अलि परस आइयो नि त साथीहरू, अलि पर आइयो। अब यस्तै रहेछ यता भन्ने थाहा पनि भयो नि त। कति मजाको ठाउँ रहेछ, शान्त। अनि ब्रान्ड चाहिन्छ भने यहाँ आउनु है सबैजना। ब्रान्ड तपाईँ ब्रान्डै मात्र लगाउनुहुन्छ अनि अलिकति सस्तोमा पाइयोस् ब्रान्ड पनि भन्ने चाहनुहुन्छ भने चाहिँ यहाँ आउनुहोस् है, बिस्टर भिलेज है त। बिस्टर भिलेजबाट बाहिर निक्लेपछि चाहिँ यो के फल हो थाहा छैन, कस्तो राम्रो चुटुक्क देखियो। अनि यो बिस्टर भिलेज चाहिँ कस्तो भने लन्डनबाट यहाँसम्म चाहिँ डाइरेक्ट ट्रेन आउने, अनि डाइरेक्ट ट्रेन आउने, ट्रेनमा पनि फेरि एनाउन्स गर्दाखेरि चाहिँ इङ्ग्लिस मात्रै होइन कि अरबिक, चाइनिज भाषाहरूमा एनाउन्स गर्ने क्या। किन भन्दा यहाँ सपिङ गर्न चाहिँ धेरैजना बाहिरबाट आउने, चाइनातिरबाट पनि भयो अनि अरबतिरबाट भयो, त्यसरी आउने भएको कारणले गर्दा तिनीहरूलाई पनि प्राथमिकता दिँदो रहेछ। अनि एनाउन्स पनि त्यसरी गर्ने। अनि लन्डनबाट डाइरेक्ट यहाँ ट्रेन आउने, अक्सफोर्ड हो यो। अनि अक्सफोर्डको सिटीमा च्याट्ट आउने, बिस्टर सिटीमा सपिङ गर्ने जाने धेरैजना चाहिँ त्यस्तो हुँदो रहेछ। ब्रान्डेड चिजहरू पाइने भएको कारणले गर्दा नि ब्रान्ड खोज्नेहरू चाहिँ सिधै यहाँ आउने। यहाँ म्याक्सिमम् ब्रान्डको सोरुमहरू भएको कारणले गर्दा पनि इजी, आएपछि यहाँ छिरेपछि आफूले खोजेको ब्रान्डहरू ट्याक्कै पाइने त्यस्तो रहेछ। यो अब बिस्टर भिलेज घुमेर अब हामी बाहिर निक्लिँदैछौँ। अब कता पुगिन्छ हेर्दै गर्छ है। अब हामी दौडिएका छौँ, घुमेका छौँ, हिँडेका छौँ, अनि अलिकति इनर्जी मान्छेलाई पनि हाल्नुपर्ने अवस्था भएको कारणले गर्दा अहिले बाटो क्रस गरेर मान्छेको इनर्जी फिलअप गर्नलाई हामी जाँदैछौँ। ल यिनीहरू इनर्जी लो भएर अनुहारै अर्कै बनाएन। बाटो क्रस गरेर नि यो लाइट ग्रिन हुन पनि लास्टै समय लाउने हो, खाली छ ग्रिनै हुँदैन। यस्तो ल्याङ फ्याङ ट्याङ टुङ। अब हामी जानु छ पारी त्यहाँ, अनि यहाँबाट एउटा क्रस बागौँ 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 बिस्टर एआरसी। अब यहाँबाट पनि भागौँ भागौँ भागौँ। हामी चाहिँ यहाँ टेस्को यसको उसको आयौँ। अनि यहाँबाट यता अस्मिताको फेभरेट ठाउँ, अस्मिताजीको फेभरेट ठाउँ म्याकडोनल्ड।
यस्तो राम्रो भइरहेको छ।
मैले चाहिँ 2 दिन अगाडि, आज चाहिँ म पनि म्याकडोनल्डको बर्गरै खाने भएँ। यिनीहरूले किन यस्तो खान्छन्? पहिला ऱ्याप खान्थेँ, बर्गर चाहिँ मलाई खाना अल्छी लाउँछ क्या। बर्गर खाँदा चाहिँ झ्याउ लाउँछ, मुख यत्रो आँ गर्नुपर्छ, यताडि फुत्किन्छ उताडि फुत्किन्छ, नजानेपछि जान्नेलाई चाहिँ चपाएर खुवाइदिन्छु, चपाएर खुवाइदिन्छु रे। अब हामी जान्छौँ म्याकडोनल्ड। अनि अब यहाँबाट भित्र गएपछि चाहिँ बाँकी कुरा खाने बेला ल, खाना नि पऱ्यो नि त, हिँडेर दौडेर मात्रै कहाँ हुन्छ होइन। अहिले अब खाजा खाँदैछौँ बर्गर एमसीमा है। ल है ल है ल है,
चम्ची खै त?
हाम्रो चाहिँ खाजा खाने बेला भयो। आजको खाजा चाहिँ म्याकडोनल्डको चिज बर्गर अनि कोक।
कोही कोहीले के के भनेको थियो,
आयो त कोही कोहीको
म त खान यो, म त कोक खाने हो भन्थ्यो।
खाए ल। इनर्जी हाल्दैछौँ है। यति गर्दै हाम्रो आजको बिस्टर भिलेज घुमाइ अनि सके पछाडि अब हामी घर जान्छौँ। भिडियो कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो भनिदिनु होला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नु होला। तपाईँको कमेन्ट, तपाईँको प्रतिक्रिया नै हामीलाई अर्को काम गर्नको लागि चाहिँ इनर्जी दिने हो। त्यसैले सबैजनाले जेबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई बाई बाई।